वाला प्रधानमन्त्रीहरूका विगतमा बोलेका बोली र अहिलेको बोली र वचनको पुरा यहाँ तीनटा भिडियो छ, यो मजाले हेर्नुहोस्।
भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। ऊ त मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्नलाई। उसले चाह्यो भने हामी 18-20 वटा नगरपालिका घुम्यौँ, त्यो घुम्दाखेरि हामीले यसो हेर्दाखेरि कुनै मेयर भ्रष्ट छ भने उसले काम गर्न सक्दैन, किनभने उसले 100 रुपियाँ कमाएपछि अर्कोले 10 रुपियाँ माग्छ, अर्कोले 15 रुपियाँ माग्छ। तर मेयरले साँच्चीकै विकासको काम गर्छु भने त्यो मेयर अल्पमतमा होस् किन नहोस् काम हुन्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला। नेपाली जनता।
सबै हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले
त्यो हामीलाई थाहा छ। त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा।
हजुर। छैन चला।
पख्नुहोस्, पख्नुहोस्, भन्न दिनुहोस् मलाई। हामीलाई थाहा छ, त्यो सुकुम्बासी बस्ती थिएन त्यो।
जब बारबरा एडम्स बित्नुभयो अनि मलाई प्रस्ताव आयो कि बारबरालाई नजिकबाट चिन्ने जगदीश खरेल, उनलाई पनि सदस्य बनाउन पाए हुन्थ्यो भन्ने भयो। सायद तपाईँलाई पनि लाग्छ होला, ओहो डाक्टर रुइत अध्यक्ष भएको ठाउँमा म सदस्य भन्दा मैले हुन्छ भने काम गर्यौँ। धेरै काम सुरुमा गर्न पनि सकेनौँ, हेर्नुहोस् गाह्रो हुँदो रहेछ।
होइन, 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 तपाईँ प्रमाण देखाउनुहोस्। विदेशीबाट होइन, होइन, सर, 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 प्लिज।
तपाईँले भन्नुभएको छ।
मैले कहाँ भने? म तपाईँलाई यो देशको ए सर, यो देशको भविष्य बनाउने पार्टी रास्वपा हो।
यात्रीलाई तपाईँले भन्नुभएको
तपाईँ 45 वर्षदेखि कुनै पार्टीको एउटा हनुमान बनेर आज तपाईँ आरोप लगाउने है, तपाईँहरूलाई सुन्नु न, शहीदले कसरी सम्झेलान्?
होइन। हनुमान
छोरछोरी सम्झिनुहोस् न। ड्याङ, ड्याङ गोली हानेर मान्छे मरेको छ। होइन, आज सर तपाईँले कुनै पनि पार्टीलाई विदेशीबाट परिचालित भन्न पाउनुहुन्छ? पाउनुहुन्छ? मिल्छ, प्रमाण छ। ल, प्रमाण देखाउनुहोस् मलाई, यहाँ प्रमाण देखाउनुहोस् ल। उहाँको यो मिडिया छ, मिडियाको अगाडि प्रमाण देखाउनुहोस्। होइन, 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 तपाईँ प्रमाण देखाउनुहोस्। विदेशीबाट होइन, होइन, सर, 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 प्लिज।
तपाईँले भन्नुभएको छ।
मैले कहाँ भने?
एमसीसीको त तपाईँ पक्षधर हो।
एमसीसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन?
माओवादी त बाहिर नारा
म संसदमा थिएँ त्यति बेला। एमसीसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर।
होइन होला, के हो?
अभिबद्ध दाइ, अभिबद्ध दाइ।
एमसीसी प्रति यति मोह चाहिँ किन?
किनभने मैले बुझेको छु यो होइन, 2001 देखिको श्रृङ्खला चाहिँ मैले यो गरेको छु र जुन खालका आरोपहरू लगाएका छन्, यहाँ सेना आउँछ, यहाँ चाहिँ अब यो के अरे यो संविधानभन्दा माथि इत्यादि कुराहरू जुन सबै गलत हुन् क्या। हाम्रो
विषय पनि आएको होला मिलेनियम
हो, मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन र।